केही पनि छैन, काम रोकिएको छ, तल ट्रेन्च खनेको छ, माथि गाउँ छ करिब करिब। अब यो के गर्ने त? अब हामी यस विषयमा एउटा निष्कर्षमै पुग्नु पर्यो। अब यो अहिले त यस रोकियो पुरै काम, केही पनि छैन यहाँ त, खाल्टो खनेर झन्।
होइन मान्छे, होइन, यस्तो हो मानिसजी नि सर।
हजुर
अब त्यहाँ हाम्रो परराष्ट्रसँग कुरा भयो होइन मान्छे, अनि त्यो परराष्ट्र हामीमा बोकेर त्यो सिनियरले म गर्छु भनेर एग्रिमेन्टै सही गरिसक्यो
हजुर हजुर
होइन। त्यो अब एक दुई हप्तामा नेपाल आउँछ।
हजुर
अनि उसले 1.5 अरब रुपियाँ ग्रान्ट दिएर काम गर्न आइरहेको, फ्री अफ कस्टमा बन्ने हो नि त नेपालको लागि त।
हजुर, त्यही त
अनि यस्तो अवस्थामा त्यो कन्ट्र्याक्टर, हाम्रो नेपाली कन्ट्र्याक्टर जो छ नि, उनले अहिले गरेसँगको त्यहाँको गर्ने उसलाई दिएर बिदाइ गर्ने।
हजुर। तर नेपाली कन्ट्र्याक्टर हिँड्यो, कोही पनि छैन यहाँ।
अनि उसलाई होइन, यस्तो छ त्यहाँ अब यो उसले एउटा लेभलको त्यहाँ काम गरिसकेको पहिला होइन, त्यहाँ केही त खर्च गर्यो नि त उसले, त्यहाँ खनन पारेर डोनेसन देखायो अरे।
हजुर हजुर
त्यसो भएर त्यो भनेर अब त्यो चिनियालाई जति सक्दो छिटो यहाँ नेपाल ल्याउनलाई कोसिस गरिराख्नु भएको हिजो पनि म दिनभरि त्यही काममा थिएँ।
हजुर,
अब त्यसलाई कुरुम अब नत्र त्यो उसले फ्रीमा त्यत्रो 1.5 अरब खर्च गरेर एकदम पर्मानेन्ट बनाउँदैछ होइन।
त्यो त ठिक हो, ठिक हो।
त्यसको लागि हाम्रो नेपालमा हामीले खर्च थोरै गरेर छौँ, ठेक्का लगाएको छौँ, के हुन्छ राम्रो बनाउँछ।
हजुर हजुर।
अब हजुर पनि काठमाडौँ आउँ बरु पछि सोमबार फेरि एकपल्ट गएर
ल सोमबार एकपल्ट के गरौँ भने, जे गर्ने नि हामीले पर्मानेन्ट सोल्युसन खोज्नुपर्छ।
हो
यसमा म हजुरहरूको कुरामा म सहमत छु, तर अब यो चाहिँ के हुनु पर्यो भने यो गाउँहरूलाई यो वर्षको प्रोटेक्सन र यो वर्षमा बाटो कसले कन्टिन्युटी पाओस् भन्नको लागि चाहिँ हामीले पर्सि सोमबार बसेर एउटा कङ्क्रिट डिसिजन गर्नुपर्छ है।
हो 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 हस्, ल हजुर आउनुहोस् त, मेरो एउटा मन्त्रीजीको फोन आयो, म उठाउँछु।
ल हुन्छ हुन्छ, हस्, ल ल ल।
Your call is on hold.
मान्यज्यू, माथि मन्त्रालयले समन्वय गरेर तत्कालै यो चाइनिजसँग छिटोभन्दा छिटो एग्रिमेन्ट गर्न
Please wait a moment. कृपया।
पर्सि सोमबार डिजी साहब, मन्त्री, हामी सचिव मन्त्री र जानु पऱ्यो भने जहाँ पनि गएर, र अब म एम्बेसीमा जानु पऱ्यो भने त्यसलाई लगेर फेरि कुरा चाहिँ हामीले बनाएको भन्दा 162 करोड खर्च गर्दाखेरि अत्यन्त राम्रो हुन्छ, हामीले खोजेको सोल्युसन आउँछ।
पाए हुन्थ्यो कि। हजुर, सक्दो चाँडो यसको एग्रिमेन्ट गरौँ, नभए हामीलाई धेरै तनाव छ सर यसमा चाहिँ। उनीहरूको अझै ठुलो छ। हजुर हजुर,
र यसमा अलिकति मोनिटरिङको केही पाटोमा यहाँहरूको पनि हुनपर्ने गरी चाहिँ त्यो प्रोभिजन राखिदियो, केही न चिज हुनुपर्छ क्या।
हामीले सहयोगीको रूपमा टेक्निकल पर्सनलाई हामीले पनि उपलब्ध गराउनु पर्ने, त्यसमा लेखाएको छ सर, उनीहरूले दिएको छ एग्रिमेन्ट डकुमेन्टहरू पनि।
हो ठिक छ,
त्यो छिटो एग्रिमेन्ट भयो भनेर उनीहरू आयो भने हाम्रो भइहाल्छ।
ल ठिक छ। अब यो नेक्स्ट अब सोमबार डिजी साहबसँग कुरा भयो, मन्त्रालयमा हामी सोमबार बस्छौँ।
हजुर।
सोमबार बसिसकेपछि यो ठेकदारलाई छिटो ल्याउने र त्यो ठेकदार एउटा टाइमभित्र नआउने हो भने त्यसको विकल्प के खोज्ने भन्ने हामी कन्क्लुड एउटा डिसिजनमा पुग्छौँ है। जाउँ
सर, एकचोटि भन्छौँ, आज एकछिन उ गर्नुपर्छ, अझ त्यहाँ बसेर सहयोग गर्नुपर्छ। अब हामी
जाउँ, गाडीमै जाउँ न, किन यो गर्नु पऱ्यो होइन? हजुर
होइन, हजुरहरू माथिसम्म गयो भए हामी जाउँ न, त्यहाँ पुलको उ छ,
माथिबाट फर्कौँला नि, अब खाना खानु परेन माथि भने, माथि खाना खानु पऱ्यो नि।
खाना खानु पऱ्यो।